भगवानले आफ्ना विभूतिहरूको वर्णन गर्ने क्रममा जुन मनुष्यमा उत्पन्न हुने भाव वृत्तिहरू हुन् नि अर्जुन, क्षमा, सत्य, दया, अहिंसा, सुख दुःख, भय, दान, तप, समता, तुष्टि आदि जति पनि भावहरू छन् त्यो वस्तुतः मैबाट जान, त्यो सम्पूर्ण भावहरू पनि मेरै कारणले भएका हुन्। तर दुःखको कुरो यो छ कि मलाई राम्रोसँगले नमे विदु सुरगण प्रभवम न महर्षय, मलाई न देवताले राम्रो जान्न सके न मलाई ऋषिहरूले जान्न सके, मेरो भक्तले मात्रै मलाई जान्दछ। त्यस कारणले गर्दा भगवत भक्त जहिले पनि देवताहरूभन्दा र ऋषिहरूभन्दा पनि भक्ति परम्परामा भक्त महान मानिन्छ। त्यस कारणले म ज्ञानी हुन्छु, म सम्भ्रान्त हुन्छु, म फलानु हुन्छु भन्नुभन्दा पनि जीवले भक्त हुने अभ्यास गर्ने। भक्त कति प्रिय शब्द छ हो, जसमा कोही अहङ्कार पनि छैन, जसलाई आसन ग्रहण पनि गराइरहनु पर्दैन। अरूलाई नाम लिई एक एक उच्चारण गरेर आसन ग्रहण गराउनु पर्छ, भक्तलाई पर्छ त? तथा भक्तवृन्द भन्थ्यो सकियो। त विशिष्ट चाहिँ त्यही हो, उत्कृष्ट चाहिँ को हो?
अनि ज्ञानको उसमा त दृष्टिमा त ऋषि महर्षिहरूको विद्वान
होइन, विद्वान माने के त?
जानेको।
केलाई जाने? भगवानलाई चाहिँ जानेन, अरू सबै थोक जानेकोलाई त्यसलाई विशिष्ट मानिँदैन। उसले उड्दै गरेको चरा समाओस्, टक्कै भाँचिएको हात जोडिदियोस्, हो, जिउ मरेकोलाई प्राणै फुकेर बचाओस्, तर कृष्ण जानेन भने त्यसलाई भगवानको भनाइ अनुसार त्यसलाई जानेको मानिँदैन। संसारमा त तिमीले एउटा बाङ्गेको अम्लो सिधा पार्देऊ भने तिम्रो पूजा भइगयो नि, तिमी भगवान भइगयो भने दुई तिनजना मान्छेलाई लाइन लागेर त तेरो फलानु फलानु यस्तो भयो होइन भनिदियो भनेदेखि भाइरल भइगयो नि। संसारमा के चाहिएको छ? यही नै चाहियो, भाँडाकुटीमा भाइरल हुने हो। अहिले भाइरल भएका महात्मा भनिएका मान्छेहरू हेर, उनीहरूको ज्ञानको स्तर कस्तो छ, उनीहरूको बोध क्षमता कस्तो छ, शास्त्र बोध कति छ उनीहरूलाई, हो। त यो अर्थमा कि महात्माहरू, मुनिहरू, ध्यानीहरू कैयौँ भए, तर कृष्णलाई ब्रह्मको रूपमा जानिदिएन भने, वासुदेव नै सप्तोक हो भन्ने जानेन भने चाहिँ मलाई जानेको मानिँदैन। वाणीमा पनि प्राणनाथजीले भन्नुभयो, उड चढ उड, हो, अनेक थोक गर, तर परमात्मासँग असल सम्बन्ध स्थापित हुन सकेन भने तिम्रो जीवन व्यर्थ छ। तिमीलाई मान्छेले ल्याएर रथमा चढाउन्, तिम्रो चाँदीको छुट्टै बस्ने बनाइदिउन्, वरिपरि 25 जना मान्छे सेवा, एउटा रुमाल दिनेछ, अर्को के दिनेछ होइन, तिमीलाई भेट्न 15वटा चाहिँ चेकबाट आउनु परोस्, र पनि कृष्णलाई जानेनौ भने तिमी किरो र तिमी बराबर हो, यस्तै हो। बुझ्यौ नि सन्दर्भ। र देवताहरूले मलाई जानेनन्, देवताहरूले धरतीका चप्पा चप्पा गल्ली गल्ली सबै जाने, तर कृष्ण जानेनन्। अनेकका अणिमा महिमा आदि गरेका सिद्धि शक्तिहरू छ उनीहरूसँग, जस्तो सुकै रूप धारण गर्न सक्छन्, जसको सुकै मनको कुरो जान्न सक्छन्, तर तत्त्व जानेनन्। के गर्ने हो? अनेकका तन्त्र मन्त्र शक्ति, आसुरी मायावी शक्तिहरूको सङ्ग्रह गरे, तर कृष्ण जानेन, सकियो। त्यो जतिसुकै भाषा कला जानोस्, तर त्यो एउटा तत्त्व जानेन भने, जसलाई वेदले एकम विज्ञाते सर्वमिदं विज्ञातं भवति, त्यो जान्नुलाई चाहिँ भगवानले मुख्य प्राथमिकता प्रदान गर्नुहुन्छ। अरू थोक जानेकोलाई जानेको मानिँदैन। ल, त्यस कारणले गर्दा भक्त हुने कोसिस गर, मूल जान। मूल जानेको मान्छे भाइरलै हुनुपर्छ भन्ने छैन। संसारमा भाइरल त मान्छे दारू खाएर पनि हुन्छ, हो, नाङ्गै हिँडेर पनि भाइरल हुन्छ नि, जेसुकै बोलेर पनि हुन्छ नि, त्यो कोही ठुलो कुरो होइन। संसारका 1-2 करोड मान्छेले चिन्नु अथवा 1 अर्बै मान्छेले चिन्नु कोही ठुलो कुरो होइन। त्यसलाई अनन्त ब्रह्माण्डको नायकले चिनेको हुनुपर्छ भक्तलाई। कसले? कृष्णले चिनेको भक्त हुनुपर्यो। चाहे पल्लो घरकोले नचिन्नुसँग मतलब भएन, तर कसले चिनेको हुनुपर्छ? कृष्णले। यो मेरो भक्त हो भनेर चिन्नु हो भने सकियो, दुनियाँले चिन्नै पर्दैन। बुझ्यौ नि? हो, त्यस कारणले गर्दा अगाडि पढौँ। महर्षयः सप्त पूर्वे
महर्षयः सप्त पूर्वे
चत्वारो मनवस्तथा
चत्वारो मनवस्तथा
मद्भावा मानसा जाता
मद्भावा मानसा जाता
येषां लोक इमा प्रजाः
येषां लोक इमाः प्रजाः
एतां विभूतिं योगं च
एतां विभूतिं योगं च
मम यो वेत्ति तत्त्वतः
मम यो वेत्ति तत्त्वतः
सोऽविकम्पेन योगेन
सोऽधिकं तेन योगेन
युज्यते नात्र संशयः।
युज्यते नात्र संशयः।
अहं सर्वस्य प्रभवो
अहं सर्वस्य प्रभवो
मत्तः सर्वं प्रवर्तते
मत्तः सर्वं प्रवर्तते
इति मत्वा भजन्ते मां
इति मत्वा भजन्ते मां
बुधा भावसमन्विताः
बुधा भावसमन्विताः
मच्चित्ता मद्गतप्राणा
मच्चित्ता मद्गतप्राणाः
बोधयन्तः परस्परं
बोधयन्तः परस्परं
कथयन्तश्च मां नित्यं
कथयन्तश्च मां नित्यं
तुष्यन्ति च रमन्ति च
तुष्यन्ति च रमन्ति च
तेषां सततयुक्तानां
तेषां सततयुक्तानां
भजतां प्रीतिपूर्वकं
भजतां प्रीतिपूर्वकं
ददामि बुद्धियोगन्तं
ददामि बुद्धियोगं तं
येन मामुपयान्ति ते।
येन मामुपयान्ति ते।
ददामि बुद्धियोगन्तं
ददामि बुद्धियोगं तं
येन मामुपयान्ति ते।
येन मामुपयान्ति ते।
श्लोक संख्या 6। महर्षय सप्त पूर्वे चत्वारो मनवस्तथा मद्भावा मानसा जाता येषां लोक इमा प्रजाः। अन्वयं पश्यन्तु। सप्त महर्षय तथा पूर्वे चत्वार मनवः मद्भावा मानसाः जाताः येषाम् इमाः प्रजाः लोके। सप्त महर्षयः, सप्त महामुनि, सप्तर्षि भनेर बिहान बिहान हामी पाठ गर्छौँ हो। सप्त ऋषि तथा एवं पूर्वे पुरातनाः, पूर्व प्राचीन समयमा सृष्टिको आदिमा चत्वार मनवः, चार मनुहरू, स्वयंभू आदि गरेका मनुहरू जो हुन् हो, 14 मनु छन्, कथा आउँछ त्यसमा। चत्वार मनव मुख्य चार मनुहरू छन्, ती पनि मद्भावाः मानसाः जाताः, ती सप्तर्षि अनि मनुहरू जसले सृष्टिलाई बचाउन सृजन गर्न कार्य गरे हो, ती मद्भावाः मच्चिन्तन पराः, मेरै चिन्तनमा ती निरन्तर लाग्नेवाला र मानसाः जाताः, मेरै मानसिक सृष्टिहरू उनीहरू हुन्, मैद्वारा उनीहरूको रचना गरिएको हो, ती अलग्गै कोही होइनन्, मैले नै उनीहरूलाई सृष्टि कार्यमा जगत विस्तारको लागि आज्ञा दिएको हुँ। येषां महामुनि प्रभृतिनां, येषां ती महामुनिहरूको, मनु आदिहरूको, सप्तर्षिहरूबाट अब वंश परम्परा कसरी फैलिँदै गयो, श्रीमद् भागवतको तृतीय स्कन्धबाट आरम्भ हुन्छ कि हुँदैन कथा। स्वयंभू मनुकी पुत्री, अब कसले विवाह गरे? कर्दम ऋषिले विवाह गरे होइन। त्यसै फलानु फलानु मन्वन्तरमा फलानु फलानु राजा भए, अनेक कथा अब आरम्भ भयो, सृष्टि विस्तारका कुराहरू भए, प्रजापतिका कुराहरू आए, हजार हजार सन्तान हुन्थे अरे पहिला भन्ने कथाहरू जुन आउँछन्, त्यस्ता कथाहरू अथवा समग्रमा जहाँबाट सृष्टि सृजन कार्य आरम्भ भयो, जसलाई सकल समाजले के गर्यो, हाम्रो आदि पुरुष हुन् है यिनीहरू, यिनीहरूबाट हामी भएका हौँ, मनुबाट मान्छे भएको हो भनेर त साधारण बाटो हिँड्ने मान्छे पनि भनिरहेका हुन्छन् नि, मान्छे चाहिँ मनुबाट भएको अरे, हामी मनुका सन्तान हौँ अरे, त्यही भएर हामी मानव हो भनेर साधारण मान्छेले पनि भन्छ कि भन्दैन हो। त यी मनु आदि पनि मेरै आदेशले भएका, यिनीहरूको पनि माथि चाहिँ म छु। मनु आदिले सप्तर्षिले पनि हिसाब बुझाउनु पर्यो त्यहाँ भने मसँग आउनु पर्यो। त्यस कारणले तिमी उसको यतापट्टि कसले के भन्छ, जगतमा कुन देवता ठुलो भनेर नकुद। देवी देवताहरू कोही ठुला होइनन् वस्तुतः, यी कार्यकर्ता हुन्, सृष्टिका कार्यकर्ताहरू हुन्। सबै कर्मचारी भन्दा ठुलो प्रधानमन्त्री हुन्छ कि हुँदैन? राजा भएको राज्यमा सबैभन्दा ठुलो राजा हुन्छ हो। राजा भनेको कानुनभन्दा पनि माथि हुने विधानमा, कानुन पनि राजाले बनाउने जुन देश छ त्यो राजाभन्दा माथि अर्को केही शक्ति हुन्छ त? हो। त ब्रह्मलाई त्यही भएर वेदले राजा, एको विश्वस्य भुवनस्य राजा, त्यो एक ब्रह्म नै अखिल विश्व भुवनको राजा हो। स एकः, त्यो एउटा हो, अनेक होइनन्। अनेक देवी देवताहरू देखियो हाम्रो हिन्दू धर्ममा धेरै देवता छन् भनेको त्यो कार्यकारी हुन् देवताहरू, देवता ब्रह्म होइनन्। सनातन धर्मले के मान्दछ? एक ब्रह्म मान्दछ, एको ब्रह्म द्वितीयो नास्ति।
नास्ति।
त्यो एक ब्रह्मकै मायिक विस्तार हुन् देवी देवताहरू, जति पनि विभूतिहरू, जति पनि सृष्टि, जति पनि लोकालोक, जुन अन्य जति पनि द्वैत देखिन्छ त्यो के हो? भगवानको मायिक विवर्त हो। सत्य एक हो, ब्रह्म एक हो। र यी सारा देखिने सत्ताहरू छन्, भगवानले मनुष्यले के केलाई आधार मानेर त्यो अर्कै हो अथवा त्यो बा विशिष्ट हो कि भन्ने लाग्छ, ती आधारहरूलाई उल्लेख गरेर अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ कि एक म हो, तिमीले गर्नुपर्ने आउनुपर्ने बाटो मसँग हो है, अरू बाहिरका यी प्रपञ्चमा नअल्मल्याउनु तिमी। सबै मनुहरू ऋषिहरू
यो मन्त्र 14वटा छ।
14-15 कति छन्, यहाँ भगवानले चत्वार मनवः भन्नुभयो, विशेष चार मनुहरू हो।
चत्वार
प्रारम्भिक चार मनु चाहिँ प्रवृत्तिका अथवा 5-6 जति पनि स्थावर जङ्गम सबै मुनिहरू पनि, अथवा सङ्ख्यामा बुद्धि गइगयो नि, सङ्ख्या भनिदिएपछि होइन,
चत्वार।
13 वर्ष भनेपछि 14औँमा चाहिँ के हो भन्ने भइहाल्छ नि त चिज। त्यो एउटा उदाहरण हो। जति पनि महर्षि, जति पनि ब्रह्मर्षि, जति पनि देवी देवता हो, 33 कोटी देवी देवतामा कति देवी देवताको नाम आउँछ, कैयौँको त नामै आउँदैन नि मान्छेलाई। मूल कुरा के हो? सबै मैबाट जान र सबै के हुन्? मेरै आज्ञाले तिमीले जानेका नजानेका, सुन्नै बाँकी अथवा सुनिसकेका जे जे सत्ताहरू हुन्, शक्तिहरू हुन्। हो, कति कुरो थाहै छैन नि त जगत, कैयौँ कुरो थाहा छैन। अब त्यो भविष्यमा थाहा हुनेवाला पनि मेरै ऊ भने जान। ज्ञात अज्ञात सबै शहीदहरू भने जस्तो नि, तिमीले ज्ञात अज्ञात गरे, ज्ञात भनेका जानेका महर्षिहरू, अज्ञात थाहै नभएका कति वेदवादी ऋषिहरू छन्, ब्रह्मवादी ऋषिहरू छन्, महामुनिहरू छन्, थाहा छ? पुराणमा 88,000 ऋषि महर्षिहरू भनेर कथा आउँछ, त्यसमा 8-18 जनाको पनि नाम मान्छेलाई नामै याद गरिरहनु परेन। माने सबै जो जो जति छन् हो, 600 सांसदहरू भनेपछि को को हुन् उनी अब हो, समग्रमा जान्ने, त्यसलाई व्यक्तिगत रूपमा जान्दा केही लाभ नहुने कुराहरू हुने। जुन गणितीय कुराहरू हुन्, गणितीय कुराहरू ज्ञानमा त्यस्तो अनिवार्य हुँदैन। ज्ञानले समग्रतालाई हेर्छ। हिसाब गर्नु पर्यो भने अब त्यहाँ सर्ट बाँड्नु पर्यो, कुर्ता बाँड्नु पर्यो भने कतिजना भनेर स्पष्ट चाहियो। स्थूल कुरो भयो नि त, तर एउटालाई पुग्दैन। तर यो बोधमा हामी समग्रमा कुरा गरिरहेको हुन्छौँ, हो, स्पष्ट। र जे जे हुन् ती सबै के हो? महामनि मुनि प्रवृतयः इमाः एताः प्रजाः सन्ततयः लोके भुवने सन्ति। यिनै मनु र ऋषिहरूद्वारा नै अनेक प्रजाहरूको विस्तार भएको हो। त्यो पनि केबाट जान? मैबाट जान, मेरै विस्तार जान। प्रसिद्धा सप्त ऋषयः तथा पुरातनाः स्वयंभुवादयः चत्वार मनवः चिन्तनपराः कीदृशाः संकल्पमात्रेण उत्पन्नाः तेषामेव सन्ततयः इदानीं भूमौ वर्तन्ते। तिनीहरूकै सन्तति अहिले पृथ्वीमा व्याप्त छन्, त्यो मेरै आशीर्वादले भन्ने जान। त्यस कारणले मूल कुरो के हो त भन्दा भगवानले 7 नम्बर श्लोकमा भन्नुभयो, एतां विभूतिं योगं च मम यो वेत्ति तत्त्वतः सोऽविकम्पेन योगेन युज्यते नात्र संशयः। मम एतां विभूतिं योगं च तत्त्वतः यः वेत्ति सः अविकम्पेन योगेन युज्यते अत्र संशय न। यः एतां मम विभूतिं, यः मनुष्य, जुन साधक, जुन जीवले, जुन अभ्यासीले, योगीले एतां मम विभूतिं यी यावत् पूर्वोक्त, एतां माने यी सबै पूर्वोक्त हो, मै जप हुँ, तप हुँ, अहिंसा हुँ भनेदेखि लिएर चराचर देवी देवताका कुरादेखि लिएर मनु ऋषिसम्मका यी सारा मम विभूतिम मम ऐश्वर्यम, मेरै ऐश्वर्य हो, मेरै शक्तिको कारणले भाषित भएका हुन्। योगम च मेरै योगद्वारा उत्पन्न भएका हुन्। योगमको अर्थ तदर्थ निर्माण सामर्थ्यञ्च, भगवानकै योगमा नै भगवानको माया शक्तिद्वारा अथवा भिन्न भिन्न अवस्था स्थितिहरू निर्माण गर्न सक्ने सामर्थ्य केमा छ? मायामा छ। क्षणमै प्रकट गर्ने, क्षणमै लय गर्ने, क्षणमै सत्तावान बनाउने हो, क्षण क्षणमा भिन्न भिन्न किसिमका वस्तुस्थितिको सृजन तथा विसर्जन गर्न सक्ने शक्ति कसमा हो? माया हो। त्यो योग, त्यो ऐश्वर्य तत्त्वतः वेत्ति, तत्त्वतः यथावत वेत्ति जानाति, सबै कुरो भगवानले पलभरमै गर्न सक्नुहुने रहेछ भन्ने कुरो जान्दछ। जसले, जुन साधकले उसले गरेको उसले गरेको भन्ने जान्दैन, साधक के जान्दछ? सारा कुरा भगवानले पलभरमै गर्नुहुँदो रहेछ। जे शक्ति देखिन्छ, जहाँबाट केही व्यक्त हुँदैछ, त्यो भगवान नै हो। भगवान नै हो माने भगवानकै शक्ति हो, त्यो व्यक्तिगत होइन। कुनै पनि व्यक्ति, सत्ता, देवता प्रधान कहिल्यै होइन। प्रधान जहिल्यै पनि, मुख्य जहिले पनि को हो? कृष्ण हो, ब्रह्म हो भनेर जसले जान्दछ। किनभने अनेक विभूतिको ज्ञान गरिसकेपछि त, सारा स्रोत समुद्र देखिसकेपछि, समुद्र हो भन्ने जानेपछि त अनेक नदीका के के स्रोत जेसुकै हुन्न, कोही नामै नजानेका नदी होलान्, कोही कहिल्यै नसुनेका खोला होलान्, होइन, छरेहरू होलान्। तर समुद्रमा गइसकेपछि त्यसको कुन कुन नदी यहाँ पस्यो भनेर जानिरहनुको कुनै महत्त्व रहँदैन। यो समुद्रमा लु एउटाले किनारमा गएर लु भन् यहाँ कुन कुन नदी मिसियो भनेर त्यहाँ झगडा गर्ने भन्दा त्यसमा सट्ट जहाजमा चढेर बा सट्ट समुद्रमा जाने चाहिँ महान हुन्छ। ऊ त्यहाँ भिड्दै गर्छ, पानी चेक गरेर कुन कुन नदीको हो, त्यो कहिले पत्ता पनि लाग्दैन। किन? समुद्रमा मिसिएपछि नदीको पानी, नदीको अस्तित्व लय हुन्छ। नदीको चिसो मिठो अनेक स्वादका पानी छन् कि छैनन्, समुद्रमा गएपछि सबै नुनिलो हुन्छ। त्यहाँ गएर यसले भिडेर काम दियो त, लु यहाँनिर लु कर्णालीको पानी कुन हो, कोशीको कुन हो त यहाँ पानी भन्दाखेरि त्यो व्यर्थ दुःखदायी कर्म हुन जान्छन्। त्यस्तै अर्जुन, जसले मलाई समग्र रूपमा समग्र ऐश्वर्य, समग्र सत्ता कृष्णबाट हो भनेर तत्त्वतः वेत्ति, यथावत जान्दछ, तत्त्वतः यथावत वेत्ति जानाति सह मानवः, त्यो मानव, त्यो साधक अभिकम्पेन योगेन, अभिकम्प कम्पनम भनेको चल्नु, चञ्चल हुनु, अभिकम्पेन योगेन माने निश्चल सम्यक दर्शनद्वारा, स्थिर बुद्धिद्वारा। अस्थिर बुद्धिले विकल्प देख्छ, बा यसो पो हुन्छ कि उसो पो हुन्छ कि, त्यो कुरो मेरो छुटो कि बा, चञ्चल छ नि त। निश्चय नभएको बुद्धि चञ्चल हुन्छ। भगवानमा श्रद्धा नभएको, सत्यको कृष्णको विश्वास नभएको बुद्धि के हुन्छ? चञ्चल हुन्छ। तर जसले तत्त्वतः जानिसक्यो, सब कृष्णभन्दा अर्को होइन, विभूतिहरू प्रतीति मात्र हुन्, प्रोजेक्टरका दृश्य जस्ता मात्रै हुन् भन्ने जसले जान्यो अर्जुन, त्यो साधकले अविकम्पेन योगेन युज्यते, त्यसले अत्यन्त स्थिर दृष्टिद्वारा युज्यते, त्यो त्यहाँ लागिरहन्छ, मेरो चिन्तनमा लागिरहन्छ। युज्यते सम्बध्यते अत्र संशय न, अस्मिन् विषये, यो विषयमा संशय न, सन्देह नास्ति, कुनै किसिमको सन्देह, भेद, विकल्प छैन। जसले भगवानको सारा विभूति बुझ्यो त्यो के गर्यो? पूर्वोक्तम भगवतः महिमानं वक्ष्यमाणं च तस्य नामादिरूपादिकं यो वेत्ति सः निश्चयेन ध्यानरूपोपायेन युक्तः भवति। जसले भगवानका पूर्व बताइएका, उल्लेख गरिएका यावत विभूतिहरू एक हुन् भनेर बुझ्यो, अब ऊ ध्यानस्थ भएर निश्चल मनले शान्त भएर के गर्दछ? युक्त योगी भएर भगवानको सेवामा ब्रह्मकर्ममा त्यो व्यक्ति, त्यो साधक प्रवृत्त भइरहन्छ। अब ऊबाट अनेक जागरणीका कर्महरू, अनेक लोक कल्याणका कर्महरू सच्चा रूपमा हुँदछन्। उसले अब अनेक भक्तहरूको सङ्ग्रह गर्दछ। भक्त भागवतको, सच्चा भक्तको है, भिडको होइन नि, यहाँ अप्ठ्यारो छ क्या अहिले समाजमा बोल्न पनि, सबैले म भक्त हुँ भन्दैको छ, भक्तजनहरू भन्दा थुप्रो देखिन्छन्, भक्त एउटा पनि हुँदैन। फेरि अब भक्तहरू भन्ने बित्तिकै त्यो पुराणको भिड सम्झिहाल्ने होइन नि, त्यहाँ कोही पनि भक्त छैन, कतै काहीँ एउटा कोही होला। यो स्तरको भक्त, भगवानले चाहेको स्तरको भक्तको कुरो हो यहाँ। र त्यस कारणले अझै पनि केही छ, अझै पनि केही बा सृष्टिमा अनेकता छ, अनेकतामा गएर बुद्धि टिक्यो भने बुद्धि स्थिर हुँदैन। अनेक विषय छन् नि त, अनेक फ्याकल्टी छ, एउटा फ्याकल्टीमा गएर अड्किदियो भने बुद्धि अस्थिर भइगयो। यसलाई समग्रको लक्ष्य एउटा कृष्ण तत्त्व ब्रह्म अध्यात्मलाई बुझ्न सकेन भने अरू पदार्थमा अल्मल्लीको जीव। र भगवान सार रूपमा भन्दै हुनुहुन्छ, अहं सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते। सार इति मत्वा भजन्ते मां बुधा भाव समन्विताः। अहं सर्वस्य प्रभवः मत्तः सर्वं प्रवर्तते। कति दोहोरिन्छ यो कुरो। इति मत्वा बुधाः भाव समन्विताः मां भजन्ते। किनभने एउटै कुरो पुराणमा, गीतामा, उपनिषदमा, ग्रन्थहरूमा दोहोरिन्छन्। किन दोहोरिन्छन् त भन्दा जीवले अघि भनेको कुरो एकछिन बिर्सिहाल्छ। हिजो भनेको बुझे जस्तो हुन्छ, फेरि आज त्यो खै हिजोको दुईटा कुरो भनौँ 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 भने जीव खै के थियो गुरु, कुरो चाहिँ थियो, कुरो त बुझेको हो, तर यही हो चाहिँ मैले भन्न सकिनँ भन्ने दशामा पुग्छ कि पुग्दैन। त्यस कारणले मै नै सबै थोक हुँ भन्ने बुझ। अहं सर्वस्य प्रभवः, कति कयौँ पटक आयो नि, अहं म कृष्ण, वासुदेव कृष्ण नै। सार कुरो के बुझ, अनेक विभूति मैले बताएँ नि। सर्वस्य प्रभवः, सर्वस्य सकलस्य सबैको, सुने जति, जाने जति, देखे जति, भएको र भविष्यमा हुने जे जति हुन् ती सम्पूर्णको प्रभवः, उत्पत्ति स्थानम, आदि बीजम, आदि कारणम। प्रभव माने प्रकटकर्ता हो, सृजनकर्ता, बीज कारण रूपको अहम म नै हुँ, त्यति बुझ है। अब चाहिँ मन चञ्चल नगर नि, यति बुझ। मत्त हो, मत्त एव, मत्त सर्वं प्रवर्तते, यति बुझ। मत्त म परब्रह्मबाट, मत्त कृष्णबाट, सर्वं जगत प्रवर्तते। सर्वं यो देखिए जति, सुने जति, जाने जति के के छ नि सृष्टि दृश्य प्रपञ्च, सर्वं प्रवर्तते, सब सम्भवन्ति, प्रवर्तते सम्भवन्ति। यति कुरो जान। जान्यौ? के जान्यौ? अहं सर्वस्य प्रभवः, एक म नै अखिल जगतको प्रभव उत्पत्ति स्थान हुँ। र मत्तः सर्वं प्रवर्तते, मैबाट सब उत्पन्न हुन्छन्, सम्भव हुन्छन्। इति मत्वा, इति एवं रीत्या, यसरी, इति यसरी, यो प्रकारले, यो विधिद्वारा, मत्वा विज्ञाय अवगत्य जानेर, मत्वा जानेर मानेर, बुधाः, बुधाः बुद्धिमन्तः पण्डिताः ज्ञानिनः, कस्ता ज्ञानिनः? तत्त्वज्ञानिनः, भगवद्भक्ताः भावसमन्विताः मां सेवन्ते, मां भजन्ते। भावसमन्विता प्रीतिसहिता, भावसमन्विता प्रीतिसहिता प्रेमपूर्वक मां भजन्ते, मां सेवन्ते। छक्क पर्छन् नि त थाहा भएपछि, ए अर्थ के न हो भनेको त भगवान्ले हामीलाई यति प्रेमपूर्वक स्नेहपूर्वक संरक्षण गरेर यो जगतमा उपस्थित गराएर यो ब्रह्म विद्या प्रदान गर्नुभयो भनेर भगवानको सर्वकर्तृत्व बोध भइसकेपछि के भयो? भगवानमा अतिशय प्रीतिको उत्पन्न भयो, अतिशय प्रेम उत्पन्न भयो भगवानको ऐश्वर्यलाई जानेपछि। अनि ती विद्वानले, ती भक्तियुक्त परम तपस्वी साधकहरूले मलाई कसरी भज्छन्? भावसमन्विताः भजन्ते, प्रीतिपूर्वक प्रेमपूर्वक भज्छन्। अनि उनीहरूको काम नै अब के हुन्छ त? मेरै बारेमा उनीहरू कुरा गर्छन्। मेरा भक्तहरूको चर्चाको विषय, ध्यानको विषय, कार्यको विषय। अब भक्तले जे जे गर्छ ती सम्पूर्ण कर्महरू कृष्ण कर्म हुन्छन्, ती कर्महरू ब्रह्म कर्म हुन्छन्, ती कर्महरू भगवत कर्म हुन्छन्। भगवानले भन्नुभयो अहं सकलस्य मूल कारणम, अहं परब्रह्म। परब्रह्म भनेर हामीले 8 अध्यायमा अक्षर ब्रह्म भन्यौँ। के भन्यौँ? अक्षरात् सम्भवन्ति य विश्व। त्यो परब्रह्म, अक्षर ब्रह्म, अक्षरातीत ब्रह्म, अनन्त ब्रह्म, एक ब्रह्म, जे जे उपविशेषणले जीवले बुझ्छ के भन्दा चाहिँ उसलाई सबभन्दा उत्कृष्ट हो जस्तो लाग्छ। किनभने मुख्य कुरो हो सबैभन्दा उत्कृष्ट लाग्नु। त्यसलाई अक्षर भन्दा लाग्छ कि अक्षरातीत भन्दा लाग्छ कि अद्वैत भन्दा लाग्छ कि अनन्त भन्दा चाहिँ यो अनन्त चाहिँ ठुलो हो जस्तो लाग्छ कि के भन्दा जीवलाई लाग्छ। किनभने लगाई भोगाई मान्यता त जैविक हुन् नि, त्यो त के हो, मानसिक हुन् नि, त्यो लागेको त जीवलाई हो नि। हो त तिमीलाई के नामले सर्वोत्कृष्ट लाग्छ त्यो म हो, स्पष्ट। र त्यो परब्रह्म परम उत्कृष्ट तत्त्वलाई, त्यो ब्रह्मलाई जानेका भक्तहरू के गर्छन् त? अब भगवानबाटै सारा जगत भएको हो भनेर भगवानमा प्रेम उत्पन्न भएका साधकहरू मच्चित्ता मद्गत प्राणा पश्यन्ति बोधयन्त परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। अब के गर्छ त्यो भक्तले? बुधा भाव समन्विताः मच्चित्ता मद्गत प्राणा परस्परं मां बोधयन्तः कथयन्तः च नित्यं तुष्यन्ति च रमयन्ति च। पूर्व श्लोकमा वर्णित बुधा भाव समन्विताः, स्नेहयुक्त प्रेमयुक्त ती बुधा बुद्धिमन्तः परमज्ञानी परम भक्तहरू, कस्ता? प्रेममय भक्तहरू हो, प्रेमयुक्त भगवानका अनन्य भक्त देवचन्द्रजी जस्ता, मीरा सूरदास जस्ता भगवानका अनन्य भक्तहरू, नरसिंह भगत जस्ता के गर्छन्? उनीहरूको दिनभरि कसरी जान्छ? मच्चित्ता मन मनसा, ममै चित्त लागेका, उनीहरूले हिँड्दा डुल्दा उठ्दा बस्दा उनीहरूको मनमा कृष्ण नै हुन्छ। कृष्ण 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 जपिरहेको हुन्छ। अब म कृष्ण भक्त हुँ भन्छ, मान्छेसँग न्यु पनि खोज्छ, झगडा पनि गर्छ। त कृष्ण भक्तको कारण चाहिँ के हो भन्यो भने कण्ठी देखाउँछ। यस कारणले कुनै काठको दानुले भक्तिलाई सिद्ध गर्दैन। ती त एउटा यसो मानक रूपकहरू न हुन्, भित्र हुनु पर्यो कृष्ण। हो, यस्तो मैले टिका लगाएको छु, म कृष्ण भक्त हो। टिकाले यस्तो पहेँलो लाएँ मैले, रातो, कृष्ण भक्त हो। यी सब फाल्तु कुराहरू हुन्। भक्त भनेको त प्राण हो। भक्त कस्तो छ? मच्चित्ता, भगवानलाई नै चित्तमा उसले नित्य धारण गरिरहेको छ। बाह्य रूपमा वेशभूषाले पनि केही मायने राख्छ, तर वेशभूषाले अधिकांश भ्रम नै सिर्जना गरेको देखियो। वेशभूषाले के गरेको देखियो? भ्रम।
वेशभूषाको आवरणमा नै धेरै अज्ञानको विस्तार भएको देखियो। ज्ञान त खुल्ला हुन्छ, ज्ञान पारदर्शी हुन्छ, ज्ञानमा तटस्थ धर्म हुन्छ हो। बाह्याचरणलाई कहिल्यै पनि भगवानले मदवस्त्रा भन्नुभयो त, मेरो नामको वस्त्र लगाउने भन्यो त, कि मनमाला भन्यो, मेरो माला लाउने के भन्यो? वस्त्र जेसुकै लाऊ, माला जेसुकै लाउँदा पनि तिम्रो चित्त त खराब हुन सक्छ नि त। त्यही भएर भगवान्ले भन्यो मच्चित्ता, चित्तमा मेरो 100% उपस्थिति हुनुपर्छ। एकछिन भजनबाट उठ्ने बित्तिकै मोबाइल लिएर गइगयो, हेलो के छ भन्दै नि त्यो भक्त भयो त, मच्चित्ता भयो त। 50वटा कामले उसलाई, 50 थोकले उसलाई सताइरहेछ, चित्तमा अनेक विभ्रान्त छ। अनि एकछिन गोविन्द राधे राधे गरेर यसो घुमेर आएर हरिहरि गरेर यसो तिलक लाएर काम छ त होइन। नहुनु मामु मामा भन्दा कानु मामा जाति इति तत्र नेपालीयाम एकाम लोकोक्ति वर्तते, उखान छ नि त। केही होला तर त्यसले मात्रै केही हुँदैन है। एउटा प्राथमिक अवस्था आरम्भ हुन सक्छ। भगवानको चाहत के हो भने मच्चित्ता, मनमा कृष्ण भएको, मदगत प्राणा मदगतेन्द्रियाः, जसको इन्द्रिय मन बुद्धि सबै कृष्णमा न्योछावर छन्, अथवा कृष्णका लागि उसले प्राणै छोडिदिन सक्छ। प्राण बाँच्नका लागि कृष्ण भनेको होइन, दुईटा खाले छ नि त। एउटा संसारमा नाम यश कीर्ति प्रतिष्ठा गर्न कृष्ण भन्ने, एउटा कृष्णका लागि संसारको नाम धन प्रतिष्ठा नै छोडिदिने। भगवानको नाम लिएर सांसारिक ख्याति शक्ति चाहने एउटा, अर्को भगवानका लागि संसारको नाम पदवी सत्ता ख्याति नै लातले दिने, त्यो मदगत प्राणा, जसका सम्पूर्ण इन्द्रियहरू सम्पूर्ण मन आदि भगवान नै नछावर छन्। त्यस्ता महामुनिहरू, त्यस्ता योगीहरू, त्यस्ता तत्त्ववेत्ताहरू परस्परम माम बोधयन्तः, नारद जस्ता, भीष्म जस्ता, प्रहलाद जस्ता, यम जस्ता त्यस्ता महामुनिहरू के गर्छन्? परस्परम ब्रह्मसृष्टिहरू, दैवचन्द्रजी, महामती प्राणनाथजी हो, के गर्छन्? परस्परम माम बोधयन्तः, परस्परम अन्योन्यम, एकले अर्कालाई माम बोधयन्तः माम अवगमयन्तः, मेरो विषयमा बुझाउँछन्। नारदजीसँग कसैले गएर सोध्यो, नारदजी चिया कसरी पकाउने, यसमा नारदजीको केही मन्तव्य रहन्छ? नारदजीसँग गर्ने कुरा भनेकै भक्ति के हो, भक्ति कसरी प्राप्त गर्ने। त नारदजीले जससँग पनि बोल्दा भक्तिको विषयमा बोलेको हुन्छ, हो कि होइन? त ब्रह्ममुनिहरू परस्पर भेला गएर कसरी ध्यान गर्ने, कसरी अभ्यास गर्ने, कृष्ण के हो, यही विषयमा बोल्छन्। यो फिल्म कस्तो रहेछ भनेर उनीहरू बोल्छन् भक्तहरू, तेरो कपाल यस्तो भएछ, नाक यस्तो छ भनेर बोल्छन्। भक्तको विषय नै भगवान हुन्छ। अब अनेक विषय छ नि सांसारिक मनुष्यको, इन्द्रियैका आफ्ना विषय छैनन्। किन भक्तको विषय भगवान भयो भने इन्द्रियको विषयलाई उसले छोडिदियो हो, उसले शब्द स्पर्श रूप रस गन्धलाई त्यागिदियो, मनको सङ्कल्प विकल्प पनि अब स्थिर भयो। र अब भक्तको विषय के रह्यो? भगवान। अब यो भक्तले जसले भगवानको विभूतिलाई जान्यो, सामर्थ्यलाई जान्यो, ऊ बोल्छ के भगवान? उसले भगवानको विषयभन्दा अन्य विषयमा अब उसले बोल्दा अत्यन्तै गहनतम भक्ति शास्त्रहरू उत्पन्न हुन्छन्। उसले बोल्दा, त्यो भक्तले बोल्दा अति विशिष्ट भक्ति सिद्धान्तहरू प्रतिपादित हुन्छन्। त्यसले अनन्त जीव समुदायलाई के गर्छ?
लाभ गर्छ। अभ्यासीहरू ती शास्त्रहरूको अध्ययनद्वारा, मननद्वारा हो। श्री देवचन्द्रजीले बोल्नुभयो, करोडौँ सुन्दर साथहरू जागनी भए, हो कि होइन? श्री नारदजी बोल्नुभयो, कैयौँ भक्तहरूले अभ्यास गरे भक्तिका विधि प्रक्रियाहरू, शाण्डिल्य आदि ऋषिहरू भक्ति सूत्र बोले, गर्गाचार्य बोले, हो जुन जुन महात्माहरू बोले, जुन जुन भक्तहरू अब विचार राख्दछन् भने त्यो चाहिँ त्यसले भक्तिको अमृतहरू त्यहाँबाट वर्षिन्छ र उनीहरूले माम बोधयन्तः, कृष्ण के हो, ब्रह्म के हो, सत्य के हो भन्ने विषयमा नै कथयन्तः च कीर्तयन्तः, सकल शास्त्रको बोधपूर्वक, किनभने ती भक्तहरूले सकल शास्त्रको अनुशीलन गरेर त्यहाँबाट ब्रह्म रस निकालेको हुन्छ र त्यो रसलाई उनीहरू कथयन्तः कीर्तयन्तः, त्यसकै चर्चा कीर्तन गर्दै नित्यम सदा। यो कीर्तयन्तःको अर्थ यसरी झ्याली झ्याम्टा पिटेर कीर्तन गरेर उफ्रिनु भन्ने अर्थ होइन। कीर्तयन्त माने वर्णयन्तः, त्यसको महिमा व्यापक गर्दै, महिमा मण्डन गर्दै, चर्चा सुनाउँदै, अर्को व्यक्तिको शङ्का निवारण गर्दै, भगवतको कीर्ति स्थापित गर्दै भनेको हो। उफ्रिनु नाच्नु त्यो एउटा अलग पृथक कर्म हो, त्यो नाटकीय हुनु हुँदैन, त्यो स्वाभाविक घटना हो। कुनै भक्त नाच्न पनि सक्छ, ननाच्न पनि सक्छ। स्वाभाविक रूपमा उसको नृत्य गरेको थाहा भएर गरेकोलाई नाचेको भनिँदैन, थाहा भएर गाएकोलाई गाएको भनिँदैन। भक्तिको गान र भक्तिको नृत्यमा क्रमभङ्ग भएको हुनुपर्छ। ऊ गाउँदैछ, यो ताल मिलेन हो भन्छ अनि एकदम मस्त गाए जस्तो गर्छ, अलिक मिलान भन्छ। त्यसको ध्यान थोडी भगवानमा छ, उसको ध्यान त सुरमा छ, तालमा छ, बाजामा छ, अगाडिका मान्छेमा छ। ऊ नाच्दैछ, स्टेपमा ध्यान दिँदैछ। सिकेर नाचेकोलाई नाचेको मानिँदैन, सिकेर गाएकोलाई भक्तिको गान मानिँदैन। स्वाभाविक रूपमा भक्तले के गर्छ गर्छ, त्यो गान हो, त्यो नृत्य हो। सिकेर नाटक गरेको त नाटक भइगयो। कुरो बुझ्यो? माम कीर्तयन्त माने यसरी नै ठ्याप ठ्याप गर्दै नाच्नुपर्छ, यसरी नै घुम्नुपर्छ। त्यसरी त एउटा प्रोग्रामिङ गरेर मिसिन छोडिदियो भने घुमिहाल्छ नि, घुम्दैन त। मनुष्यमा मनुष्य हो कि मिसिन हो यो? अनि त्यसरी घुमेकालाई उसले अब भक्तिको नृत्य मान्छ भने यसले बुझेको भक्ति के हो, यसले भगवान के बुझ्यो, यसले भक्तिशास्त्र के पढ्यो हो, यसले गीता के बुझ्यो? माम कीर्तयन्तः माने भगवानको सत्कीर्तिको श्रुतिस्मृति पुराणको अनुशीलन पूर्वक अवबोध गराउने जुन सामर्थ्य हो त्यसको नाम हो कीर्तनम। हो, उसले बोलेपछि, त्यो भक्तले अभिव्यक्ति दिएपछि भगवत विषयक कुनै पनि शङ्का अब जिज्ञासु श्रोतामा, कसमा? जिज्ञासु श्रोतामा रहनु भएन। त्यसरी उसले, त्यो भक्तले भगवत्ताको प्रतिपादन गर्नुको नाम के हो? कीर्तनम। भगवानको गुणानुवाद गर्नु अनि अन्य गुणको लय हुनु हो। भगवानको गुणानुवाद हुनु माने अरू संसारमा यावत गुणहरू छन्, त्रिगुणजन्य दोषहरू छन्, अन्य विचार मत मान्यता अनेकताको लय भएर एक भगवत्ताको साक्षात्कार गराउनुको नाम हो कीर्तनम। र यसरी नै नित्यम सदा सन्तुष्यन्ति च, ती मेरा भक्तहरू यसरी नै सन्तोषलाई प्राप्त गर्दछन्, यसरी नै रमाउँदछन्। उनीहरू यसरी नै के गर्छन्? तुष्ट हुन्छन्। रमन्ति च मय्येव विहरन्ति च, रमन्ति माने मय्येव, ममा नै के गर्छन् उनीहरू? विहार गर्छन्, मैमा हराउँछन् उनीहरू।
म नै उनीहरूको रमणको, म नै उनीहरूको विहारको, म नै उनीहरूको संवादको विषय बन्छु। भक्तको हरेक क्रियाकलापको विषय को बन्छ? भगवान, ब्रह्म, सत्य। येषां चित्ता चित्तं मयि संलग्नं भवति, येषां इन्द्रियाणि मयि सन्ति, तादृशाः बुधाः भावसमन्विताः अन्योन्यं मां बोधयन्ति, एकले अर्कालाई मलाई बुझाउँछन्। कीर्तयन्तः च सदा सन्तोषं प्राप्नुवन्ति, मयि एव विरहन्ति, ममा नै उनीहरू के गर्छन्? रमण गर्छन्। र त्यो लेभलका जुन भक्त हुन्, तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। सततयुक्तानां प्रीतिपूर्वकं भजतां अन्वयं पश्यन्ति, तेषां तं बुद्धियोगं ददामि येन ते माम् उपयान्ति। येन जसद्वारा ते तिनीहरू माम मलाई उपयान्ति अखण्ड रूपमा प्राप्त गर्दछन्। केषां? सततयुक्तानां। सततयुक्तानां, सततयुक्त माने नित्ययुक्त। युक्तको अर्थ भगवानले अगाडि के गर्नुभयो? युक्त इत्युच्यते योगी। युक्तको अर्थ 100% भगवानमा लागिरहेको, प्लग्ड भएको क्या। त्यो तार हामीले कहाँबाट जोडेर ल्याएको हुन्छौँ, कहीँ हामीले यसरी प्लग गऱ्यौँ भने नि त्यो एक सेकेन्ड पनि निस्क्यो भने बत्ती निभ्छ कि निभ्दैन? हो, नित्ययुक्त माने 100% सधैँ कनेक्ट भएको हुनु पर्यो कृष्णमा, कृष्णलाई पटक्कै नबिर्सिएको। किनभने एउटा कुरो बिर्सिनलाई के आउनुपर्छ? अर्को कुरो मस्तिष्कमा रिप्लेस हुँदा अर्को कुरो बिर्सिन्छ। यो प्रक्रिया जगतमा घटिरहन्छ। यसलाई सम्झिँदा त्यो बिर्सिन्छ, त्यसलाई सम्झिँदा यो बिर्सिन्छ। किनभने जीवले एक खेपमा एउटा कुरो सम्झिन्छ क्या। बाउ सम्झिँदा आमा बिर्सिन्छ, आमा सम्झिँदा बुढी बिर्सिन्छ, बुढी सम्झिँदा जागिर बिर्सिन्छ, जागिर सम्झिँदा आफ्नो नामै बिर्सिन्छ मान्छेले। हो त नित्ययुक्तानाम सततयुक्तानाम नित्य भगवत स्मृतिमा अखण्ड रहेकाहरूको प्रीतिपूर्वकम भजताम स्नेहपूर्वक भगवानलाई अत्यन्तै प्रीतिपूर्वक भजताम सेवमानानाम भगवानको सेवामा रहिरहेका, कस्ता? नित्य निरन्तर भगवानको स्मरणमा प्रेमपूर्वक सेवारत भएका, तेषाम तेषाम बुधानाम ती भक्तहरूको, कसको? तेषाम तेषाम बुधानाम ती भक्तहरूको, ती भागवतहरूको बुद्धियोगम ददामी। के गर्छु? तिनीहरूले त्यत्रो मेहनत गरे, अब जब उनीहरूले ममा अनन्यता प्राप्त गरे, अनन्यता प्राप्त गर्ने काम उनीहरूको, अब त्यसलाई स्थायी म गराइदिन्छु। बुद्धियोगम ददामी मद्विषयकम योगम ददामी प्रयच्छामि। मद्विषयक योग अब म उनीहरूलाई दिन्छु। मैले अब मद्विषयक योग प्रदान गरेपछि उनीहरूले चाहेर पनि अरू कुरो सम्झिन सक्दैनन्। अब उनीहरू मलाई नै सम्झिरहन्छन्। त्यो शक्ति अब मबाट उसले प्राप्त गर्छ, म दिन्छु। अब म उनीहरूलाई बुद्धियोग दिन्छु भने त्यो मेरो 100% सुरक्षाको घेरामा अब आइपुग्यो, त्यो मेरो मान्छे भयो। अथवा भक्त र भगवानमा अब अभेद सम्बन्ध स्थापित हो, त्यो मेरो रेन्जमा रहिरहन्छ, त्यसले केही बिर्सिन पाउनेवाला छैन अब मलाई। र त्यसलाई कसैले भगवानलाई नबिर्सिनको लागि त अरू कुरो दायाँ बायाँ बिर्साउने कुरो आउनु भएन नि त। बिर्सिने कारणै के हो? अर्को के आइलाग्छ।
यता एक थोक गर्न आँटो, अर्को केही आइलाग्यो भने यो कुरो बिग्रियो। अब त्यसको सारा व्यवस्थापन मेरो हुन्छ। त्यसलाई बुद्धियोग दिनुको नाम, त्यसलाई कसैले फ्याँकिदिए पनि, यसको उदाहरण भगवानले प्रहलादको कथामा पुराणमा दियो कि दिएन? त्यसलाई कसैले फ्याँकिदिए पनि, त्यसलाई कसैले पोल्न हाले पनि, साधारण उदाहरण दिइयो नि, व्यवहारमा त त्यस्तो नहोला हो। फ्याँकिदिँदा पनि उसले अब भगवानको अनन्य स्मरण छोडेको छैन, अनि उसलाई रक्षा गर्न भगवान जानै पर्यो। ला अब मेरो के हुन्छ नि भन्दैन, ला अब म अप्ठ्यारोमा परेँ नै भन्दैन। हामी त ससाना कुरामा अप्ठ्यारोमा परेको महसुस गरिहाल्छौँ कि हाल्दैनौँ? ऊ अप्ठ्यारोमै परेको महसुस गर्दैन। उसको स्मृति कस्तो छ? सततयुक्त छ साधक। के छ? सततयुक्त भनेको त्यो हो। सबैले विरोध गरे, सबैले निकालिदिए, ऊ अलिकति पनि विचलित हुँदैन, नित्ययुक्त छ, बुद्धियोग प्राप्त गरेको छ। अनि भगवान स्वयं आउनु पर्छ कि पर्दैन? तपाईँ नै बाठो भइरहनु भएको छ, बुद्धि लगाइरहनु भएको छ, मै गर्छु म के कम भन्ने अहङ्कारी जीवलाई नै छ भने भगवानको काम के छ त्यहाँ? समर्पणै भएको छैन नि। म बाठो हुनु माने बुद्धि समर्पित छैन। बठ्याइको अर्थ के हो? अहङ्कार हो। उसले आज्ञाको पालन गरेकै छैन, पालन गर्ने हैसियत प्राप्त गरेकै छैन। त्यस्तो साधकलाई म बुद्धियोगम ददामि, मद्विषयक योग म दिन्छु। येन योगेन, जुन योगद्वारा, जुन बुद्धियोगद्वारा, जुन अखण्ड स्मृतिद्वारा ते बुधाः ती भक्तहरू माम उपयान्ति, माम मलाई, म कृष्णलाई, सत्यलाई, ब्रह्मलाई उपयान्ति प्राप्नुवन्ति, प्राप्त गर्दछन्। मेरो भावलाई, मेरो स्वरूपलाई, मेरो अवस्था या स्थिति विशेषलाई उनीहरू निरन्तर रूपमा मद्वारा प्रदान गरिएको बुद्धियोगद्वारा, अखण्ड स्मृतिद्वारा प्राप्त गर्दछन् र त्यो भक्त निरन्तर स्मरणद्वारा भगवत रूप बन्दछ। भक्त नै भगवान हुन्छ र भक्तकै स्वरूपमा भगवान देखिन्छ। कहिले कहिले भगवानमा भक्त जस्तो देखिन्छ, त्यो तद्रूप हुन्छ। त्यो के हुन्छ? त्यो भक्त अब भगवत रूप हुन्छ। अब भगवानले केही बोल्नु पर्यो भने भक्तको माध्यमबाट भन्दैन, त्यो भक्तलाई कसैले केही सोध्छ, ऊ भन्छ, त्यो शास्त्र हुन्छ। अब भगवानबाट ती बोलिदिनुहुन्छ। जोसुकैले भनेको शास्त्र हुन्छ त, जोसुकैले भनेको सिद्धान्त भएर बस्छ। अर्काले भनेकोलाई अनेक तानाबाना बनाएर आफ्नो भाष्य बनाउन खोज्दा त हुँदैन। त्यो शास्त्र प्रणयन कसरी हुन्छ? त्यो चान्चुने कुरो हो। गीताका श्लोक प्रणयन हुनु, भक्ति सूत्रहरू निस्किनु भनेका कस्ता कुराहरू हुन्, कस्तो घटना हो, बुद्धिको मनको कुन लेभल हो त्यो? त्यस्तो विश्वको कुनै पनि उपकरणले, कुनै पनि मान्छेले त्यो सोच्नै सक्दैन। यी सम्पूर्ण भगवदीय घटनाहरू हुन् हो। शास्त्रको अवतरण सिधा भगवानबाट हुन्छ र भक्तलाई त्यसको भगवानले माध्यम बनाउनुहुन्छ। जुन भगवत रूप भक्त भयो, अब ऊ बोल्छ अनि भक्ति सूत्र हुन्छ, ग्रन्थहरू हुन्छन्, तत्त्वहरू वर्षिन्छन्, विधिहरू प्रक्रियाहरू त्यहाँ आउँछन्, हो कि होइन? त्यस कारणले अर्जुन अत्यन्तै स्थिर बुद्धिलाई प्राप्त गर। र विभूति योगको यो व्यापक व्याख्यान क्रम चलिरहन्छ।